नमस्ते, केही कुराहरू गरौँ। सिर्जनाको कुरा गर्नेछौँ आज। कसरी सिर्जना गर्न सकिन्छ? सिर्जना गर्नु गाह्रो छ, क्रिएटिभ हुनलाई त अलि गाह्रै छ, तर पनि क्रिएटिभ बन्न सकिन्छ। यो एउटा साइन्स हो, हरेक मान्छेले लेख्न सक्छ। आजको उद्देश्य त्यही रहेछ। धेरै मान्छेले भन्छ मलाई लेख्न आउँदैन, तर हरेक मान्छेले लेख्न सक्छ। त्यसकै लागि आज तपाईँलाई एउटा सानो टिप्सहरू, धेरै त छैन तर सानो सानो प्रयासले तपाईँले के गर्न सक्नुहुन्छ भने लेख्न सक्नुहुन्छ। म एकचोटि मेरो एउटा सरसँग कुरा गर्दै थिएँ के सबै मान्छे राइटर बन्न सक्छ कि सक्दैन भनेर। अनि सबै मान्छे बन्न सक्छ, तर कसैलाई कम समय लाग्ला, कसैलाई धेरै समय लाग्ला, तर बन्न त सबै मान्छे बन्न सक्छ। त्यही कारणले आज तपाईहरूलाई यदि कसैलाई लेख्ने मन छ भने, यदि तपाईँ लेख्नलाई अलि गाह्रो भइरहेको छ या तपाईँले अड्किनु भएको छ भने सायद यो भिडियो तपाईँको लागि होला। र यसरी तपाईँले सानो प्रयास गर्नुभयो भने तपाईँले लेख्न सक्नुहुन्छ। How to become a creative in real life, कुरा त्यहाँ आउँछ कि हामी दैनिक जीवनमा यति धेरै बिजी छ कि लेख्ने फुर्सद हुँदैन। लेख्ने कुरा यस्तो छ कि लेख्ने कुरा एकैचोटि सबै कुरा लेखिँदैन। लेख्ने भनेको कुरा पार्ट बाई पार्ट हुन्छ। ल पोइम लेख्ने कुरा छ भने एकचोटिमा हुन्छ, तर त्यसलाई पनि रिभाइज गर्नै पर्छ है। जब कथाहरू लेखिन्छ त्यसलाई पनि रिभाइज गर्नुपर्ने हुन्छ। नोभेलको त कुरै नगरौँ, ड्रामाको कुरै नगरौँ, यति लामो हुन्छ कि कतिपल्ट रिभाइज गर्नुपर्ने हुन्छ। त्यसै कारणले रियल लाइफको इन्सिडेन्टहरूलाई लिएर नै हामीले लेख्ने कोसिस गरियो भने त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ। धेरैपल्ट हामी कल्पनामा जान्छौँ, कल्पनामा होइन। अब हिजो मैले एउटा स्टोरी लेखेँ। लेख्न कस्तो थियो भने एकजना विद्यार्थीले अब ग्यास नपाउन, होइन, ग्यास सकेको कारणले उसले कतिपल्ट विभिन्न ठाउँहरूमा गएर पाउन सकेन र त्यो कुरा जब मैले थाहा पाएँ अनि फाइनली एक ठाउँमा गएर उसले पायो। सानो सानो अर्को एउटा मेरो दिमागमा कथा चलेको छ कि अस्ति हर्क साम्पाङ होइन, त्यो महावीर पुनको हामीहरूले एउटा सानो बच्चा 5 वर्षको बच्चाले डोनेसन दिएको हो। त्यस्तो टपिकहरूलाई तपाईँले लिएर सोसल मिडियामा त अहिले धेरै सानो सानो आइडियाजहरू आइरहेको हुन्छ र त्यो आइडियाजलाई नै तपाईँले डेभलप गर्ने हो कि। त्यसै कारणले बिजी हुँदा हुँदै तपाईँ जति बिजी हुनुहुन्छ नि, त्यही बिजी हुने क्रममा तपाईँले आफ्नो स्टोरी, तपाईँ आफ्नो पोइम, आफ्नो लेख्ने कुराको लागि मेटेरियल पाउनुहुन्छ। एङ्गल तपाईँको हुन्छ, इन्सिडेन्ट होला, रियल इन्सिडेन्ट नै हुन्छन्, तर त्यसलाई तपाईँले मिनिङ दिने काम तपाईँले गर्न सक्नुहुन्छ है। त्यसै कारणले धेरै मान्छेहरू के छ भने अब क्रिएटिभिटी भनेको ट्यालेन्ट हो भन्छ, तर यो ट्यालेन्ट होइन। यो के छ भने तपाईँले गरेर सिक्ने कुरा हो, एकचोटिमा हुँदैन। जतिपल्ट रिपिटेसनबाट आउँछ यो कुराहरू। त्यसै कारण ट्यालेन्ट भन्दा पनि के छ, यो रेपिटेसनको कुरा छ। क्रिएटिभिटी के हो? रेपिटेसनको कुरा छ। कुनै पनि कुरा पनि रिपिटेसनकै कुरा हो कि जतिपल्ट तपाईँले रिपिट गर्नुहुन्छ फेरि नयाँ नयाँ कुराको भनेको होइन। एउटै कुरालाई तपाईँले 50 पल्ट रिपिट गर्नुहुन्छ भने त्यहाँ जुन एउटा पर्फेक्सन आउँछ नि, त्यो 50 थरी कुरालाई रिपिट गरेर होइन कि एउटै कुरालाई तपाईँले धेरैपल्ट रिपिट गर्नुहुन्छ नि, क्रिएटिभिटी त्यहीँबाट देखिन्छ। ए बिजी हुनुहुन्छ नि त, बिजी हुने तपाईँले एकै थरी काममा बिजी हुनुहुन्छ कि कहिले कहिले मात्रै नयाँ कुराहरू आउँछ, नत्र म्याक्सिमम् समयमा के छ, रिपिटेसन हुन्छ। लु न खानेकुरा हाम्रो दिनमा धेरै कुराहरू रिपिट हुन्छ, हुन्छ कि खानेकुरा रिपिट हुन्छ, लाउने लुगा रिपिट छ, जाने ठाउँ रिपिट छ, गर्ने काम रिपिट छ, फ्यामिली मान्छेमा सेम त्यही मान्छे हुन्छ, रिलेटिभ सेम हुन्छ, साथीभाइ सेम हुन्छ, लोकालिटी पनि सेम हुन्छ, के छैन सेम? सबै कुरा त सेम छ त, देश सेम छ, सहर सेम छ, हैन? त्यसै कारणले रिपिटेसनबाट जसरी पर्फेक्सन आउँछ नि, त्यो तपाईँको अचम्मको हुन्छ।
है। त्यसै कारणले कति बेला भनेको छ नि, एक्सपिरियन्स है, एक्सपिरियन्सले के गर्छ भने ट्यालेन्टलाई बिट गरिदिन्छ। त्यसै कारण तपाईँ हामीले रिपिट गर्यो भने कुनै कुरालाई रिपिट गर्नु न, क्रिएटिभिटी त्यहीँबाट जन्मिन्छ के। धेरैपल्ट मान्छेलाई के लाग्छ भने क्रिएटिभिटी कतैबाट आउने कुरा हो, होइन। हुन त कति मान्छेले भनेको छ स्पोन्टेनियस फ्लो भनेको छ, त्यसलाई त स्पोन्टेनियस हुँदैन, यो तपाईँले रेपिटिसनबाटै आउने हो पर्फेक्सन। त्यसै कारणले क्रिएटिभ मान्छे बन्न खोज्नु भएको छ भने एउटै कथालाई, एउटै पोइमलाई 10 पल्ट लेख्नु न, त्यो बिस्तारै एउटै एसेलाई 10 पल्ट लेख्नु न, बिस्तारै त्यो के हुन्छ भने राम्रो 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 हुँदै जान्छ। जतिपल्ट लेख्नुहुन्छ त्यति राम्रो हुँदै जान्छ। त्यसै कारणले क्रिएटिभिटी भनेको के छ भने कतै ट्यालेन्ट कसैले इनबर्न एबिलिटी होइन, यो क्रिएटिभिटी हो, यो लर्न गर्ने स्किल हो क्या। त्यसै कारण हाम्रो लाइफमा धेरै यस्तो कुराहरू छन् जसलाई लर्न गर्न सकिन्छ, सिक्न सकिन्छ। हो, मैले भने नि सुरुमै भने कसैलाई टाइम लाग्ला, कसैलाई टाइम नलाग्ला, तर सबैले सिक्न सक्छ। राइटर सबै मान्छे बन्न सक्छ, लेखक सबै बन्न सक्छ, सबैको त्यस्तै कोही मान्छे बन्न सक्छ, कोही बन्न सक्दैन भन्ने होइन। यसै कारणले भनेको छ, most people think creativity is a talent, the only artist and genuine can create. कतिपयलाई के भन्छ भने आर्टिस्टहरूले मात्रै, जेन्युन मान्छेहरूले मात्रै, एकदम जिनियस मान्छेले भनौँ न, जेन्युन भन्दा पनि जिनियस मान्छेले मात्रै गर्न सक्छ। होइन, जिनियस मान्छे भने तपाईँ जेन्युन मान्छेले पनि गर्न सक्नुहुन्छ। तपाईँले रेगुलर टाइम दिनुपर्छ, रिपिट गर्नुपर्ने हुन्छ। So creativity is a habit हो। अब यहाँ कुरा आयो कि क्रिएटिभिटी कहाँबाट आउँछ भने ह्याबिटबाट आउँछ है, ह्याबिटबाट आउँछ। And anyone can build it. होइन त? क्रिएटिभिटी न ट्यालेन्ट छ, न जेन्युन मान्छेको कुरा छ, न कुनै आर्टिस्टको कुरा छ। यो त के छ भने ह्याबिटबाट आउँछ। तपाईँले जति धेरै गर्नुहुन्छ, जति धेरै तपाईँले लेख्नुहुन्छ, जतिपल्ट तपाईँले त्यसलाई आफ्नो जीवनमा लागू गर्नुहुन्छ, ह्याबिट हो यो। ह्याबिट बसाउनुहोस्, लेख्ने बानी बसाल्नुहोस्, बिस्तारै हुँदै जान्छ है। You can build it भनेको छ, तपाईँले बनाउन सक्नुहुन्छ। त्यसै कारणले यो एउटा जुन मिथ छ क्या मान्छेमा, एउटा यो भनौँ न मिथ भने कस्तो छ भने एउटा सुपरस्टिसन्स प्रकारको, एउटा गलत प्रकारको भावना प्रचार भइसकेको छ कि राइटर त सबै बन्न सक्दैन, सबै मान्छेले लेख्न सक्दैन, सबै मान्छेले केही गर्न सक्दैन। होइन, तपाईँ बिजी भएकै बेलामा तपाईँसँग भएका केही घटनाहरूलाई लिएर नि तपाईँले के गर्ने हो, दैनिक रूपमा केही न केही लेख्ने हो। एकैचोटिमा पर्फेक्ट हुने कोसिस नगर्नुहोस्, धेरै धेरै लेख्दै जानुहोस्, ह्याबिट बनाउँदै जानुहोस्। ह्याबिट भएपछि आइडियाज दिमागमा एटोमेटिक जेनेरेट हुन्छ, ए यो त लेख्ने प्रकारको रहेछ। So if you want free time होइन, or inspiration, you will never create anything. कहिले कहिले के लाग्छ भने म मजाले बसेर लेख्छु, हुँदैन। कहिले कहिले लेख्नै सकिँदैन। तपाईँले बसेर लेख्नुहोस्, तपाईँ लेख्न सक्नुहुन्न। तर बिजी हुने क्रममै तपाईँसँग भएका इन्सिडेन्टहरूलाई तपाईँले रिएरेन्ज गरिदिनु भयो भने त्यसले के गर्छ भने तपाईँलाई सजिलो बनाइदिन्छ लेख्नलाई है। सबै मान्छेले त्यही गर्छ कि त real creativity happens in the normal and busy life. सुरु सुरुमा गाह्रो होला, तर यो यसरी नै हो कि हामी पनि दिनभरि घुम्छौँ, दिनभरि गर्छौँ, अनि एउटा आइडिया आउँछ, त्यो एउटा आइडिया अब धेरै आइडियाजहरू हुन्छन्, तर सबैबाट एउटा चुज गर्छौँ र त्यसमा हामीले कुरा गर्छौँ होइन। जसरी आज एउटा क्रिएटिभिटीको कुरा गरेँ, अब त्यस्तै हो कि क्रिएटिभिटी साइन्स हो, यो सिक्न सकिन्छ, यो ह्याबिटबाट आउने कुरा हो, रेपिटिसनबाट आउने कुरा हो, यो सबैले गर्न सक्ने कुराहरू हो। अब यसलाई कसरी हुन्छ, यो नर्मल लाइफमा गर्न सक्ने कुराहरू, यसको लागि कुनै एउटा स्पेसल लाइफ चाहिँदैन होइन, कुनै स्पेसल तपाईँले मोमेन्ट चाहिँदैन, कुनै एउटा स्पेसल ठाउँमा गएर गर्नु पर्दैन। नर्मल लाइफमा राइटरहरू पनि त्यस्तै हो कि ट्राभलिङ गर्दै जाँदा कुनै एउटा इन्सिडेन्ट भेट्छ, समाजमा घुम्दै जाँदा गर्दै जाँदा कुनै ठाउँलाई भिजिट गर्दै जाँदा के छ भने एउटा स्पेसल कुनै एउटा इभेन्ट भेट्छ, या पहिलेदेखि नै दिमागमा एउटा इभेन्ट राखेको हुन्छ र फलानु ठाउँ त्यसको लागि उपयुक्त छ भने त्यहाँ गएर केही मेटेरियल्सहरू पाउन सकिन्छ भन्ने कुरा हुन्छ। अनि त्यहाँ गएर मान्छे के गर्छ त, जान्छन् र त्यस्ता घटनाहरूलाई हेरेर अब्जर्भ गरेर आउँछ। अब यहाँ एउटा रुल छ क्या, तपाईँको क्रिएटिभिटी बढाउनु छ भने 10 मिनट रुल्स। तपाईँले 10 मिनट, दिनको 10 मिनट, धेरै लामो चाहिँदैन। तपाईँले कतै जानुभएको छ भने 10 मिनट तपाईँले दिनु पर्यो पर डे। चाहे एउटा प्याराग्राफ लेखिन्छ या एउटा सेन्टेन्स लेखिन्छ या दुईवटा सेन्टेन्स लेखिएला या दुईवटा प्याराग्राफ लेखिएला, एउटा पेज लेखिएला। त्यसरी नै के छ भने या कहिले कहिले नोट मात्रै बनाएर छुट्छ होला त्यो 10 मिनट, आइडियाहरू मात्रै लेखेर पनि हुनसक्छ, त्यस 10 मिनट सकिन्छ होला। स्मल डेली एक्सन, एउटा सानो सानो प्रोग्रेस हुन्छ होला, तर तपाईँ लेख्ने बानी गर्नुपर्छ। अब अर्को कुरा के छ भने रियल लाइफकै इन्सिडेन्टलाई लिने। मेरो पहिलो फर्मुला के थियो, 10 मिनट लेख्ने, जे जे आउँछ दिमागमा सबै लेख्दै जाने हो। दोस्रो, real life, your life is your best content भनेको छ कि मान्छेले। सबभन्दा बेस्ट कन्टेन्ट भनेको तपाईँको आफ्नै लाइफ हो। तपाईँले त्यो म्याक्सिमम् राइटरहरूले आफ्नै बारेमा लेखेको हुन्छ कि आफूले भोगेको कुराहरू लेखेको हुन्छ, आफ्नै एक्सपिरियन्सहरूलाई लेखेको हुन्छ, आफैले आफ्नै आँखाले आफ्नै कानले सुनेको कुराहरूलाई लेखेको हुन्छ क्या। त्यसमा अलिअलि इमेजिनेसन थपेको हुन्छ, तर रियल घटनालाई नै बढी सुरुवातमा गरिन्छ। यो स्ट्रगल, तपाईँको काम, तपाईँको मिस्टेक्स, तपाईँको लेसन्स, तपाईँको भिजिटको प्लेसहरू, होइन। So creativity is simply paying attention to your own life. अब क्रिएटिभिटी कहाँबाट आउँछ? तपाईँ आफ्नै जीवनको कुराहरूलाई अलि ध्यान दिनुभयो भने त्यहीँबाट एउटा आउँछ। जसरी मैले तपाईँलाई एउटा उदाहरण दिएको थिएँ सुरुमै, जसरी एउटा ग्यास खोज्दै गरेको विद्यार्थीको कथालाई तपाईँले भने, अनि त्यसपछि तपाईँले एउटा, मैले भने नि अर्को एउटा मैले सोच्दैछु, त्यसै महावीर पुनलाई एउटा 5 वर्षको बच्चाले के गरेको छ त, सानो डोनेसन दिएको छ, होइन। अनि एउटा आमाले उहाँलाई सुनको बाला दिएर बेचेर, होइन, ल तपाईँ आफ्नो काम चलाउनुहोस् भनेर दिएको रहेछ। यस्तो सानो सानो घटनाहरू जब अहिले त तपाईँसँग एम्पल छ क्या, तपाईँले सोसल मिडिया साइटमा हुनुहुन्छ, मान्छेले आफ्नो सानो सानो पीडाहरू, सानो सानो कष्टहरूलाई, सानो सानो एक्सपिरियन्सहरूलाई सेयर गरिरहेको हुन्छ है। त्यहाँबाट तपाईँले केही मेटेरियल्सहरू पाउनुहुन्छ, कुनै काल्पनिक पनि हुनसक्छ, कुनै रियल लाइफको पनि हुन्छ। सो रियल लाइफ स्टोरीबाट सुरु गर्नुपर्छ है। रियल लाइफ स्टोरीबाट तपाईँले गर्नुहुन्छ भने तपाईँ आफ्नै लाइफमा धेरै कुरा भेट्न सक्नुहुन्छ, किनभने हरेक दिन हामीले 5 देखि 10 जना मान्छेसँग भेट्छौँ, 2 देखि 5 ठाउँसम्म हामीले जान्छौँ पनि, विभिन्न प्रकारको होइन ग्रुपमा जान्छौँ, विभिन्न ठाउँहरूमा जान्छौँ, त्यसै कारण त्यहाँबाट आउँछ। So before social media or video, जब अब कुनै कुरा हामी जान्छौँ नि, कहिले कहिले सोसल मिडियामा यति धेरै बिजी हुन्छौँ कि हामीलाई होइन, कहिले कहिले तपाईँको आइडियाजहरू छ भने सोसल मिडियामै लेखेर राखिदिनुहोस् न त, त्यहाँबाट एउटा के हुन्छ भने केही आइडियाजहरू जेनेरेट हुँदै गर्छन् है, त्यो आइडियाजहरू जेनेरेट हुँदै गर्छन्। So create a small thing, सानो सानो स्ट्याटस, अलिक मिनिङफुल स्ट्याटसहरू लेख्नु न, कसैको स्ट्याटस हेर्नुहुन्छ भने त्यसमै कमेन्ट गर्नेले बानी बसाल्नु न, त्यहीँबाट के हुन्छ भने या त्यसैलाई तपाईँले आफ्नो प्रकारले लेखेर त्यसलाई राखिदिनु न, तपाईँको अनुभव होइन, तपाईँको टाइमलाई पनि यसले कन्ट्रोल गर्छ। क्रिएट गर्न थालेपछि तपाईँको के हुन्छ, टाइम पनि युजफुल हुन्छ तपाईँको। त्यसै कारणले कन्ज्युम गर्नुभन्दा पनि त्यसलाई के गर्नु पर्यो भने अब हामीले क्रिएट गर्ने कुरा गर्नु पर्यो। खालि अर्काको लिएर कन्ज्युम हेर्ने, तपाईँले सानो सानो कुराहरू क्रिएट गर्ने बार्नुपर्छ होइन। मैले भने नि कसैको आइडिया लिँदै हुनुहुन्छ भने तपाईँको आइडिया दिमागमा अर्को पपअप हुन्छ, जुन ओरिजिनल आइडिया हुन्छ, त्यसलाई तपाईँले लेखिदिने हो क्या, यो आइडिया जेनेरेट्स आइडिया भनेको जस्तै है। तपाईँले पढ्दै जानुहुन्छ भने तपाईँको दिमागमा आइडियाजहरू आउँछ, त्यो आइडियाजहरूले तपाईँले गर्ने। अर्को के छ भने लोवर स्ट्यान्डर्ड, सुरुमा your first idea will be bad, normal हुनसक्छ, धेरै राम्रो हुँदैन, धेरै क्रिएटिभ हुँदैन, धेरै राम्रो हुँदैन, धेरै मान्छेले पढ्दैन, ठिक छ, केही फरक पर्दैन। तर तपाईँले के गर्नुपर्छ भने लेख्नुपर्छ, स्ट्यान्डर्डमा नजानु होला, क्वालिटीको कुराहरूमा अहिले नजानु होला। सुरुवात गर्ने मान्छे कसैको पनि क्वालिटी हुँदैन है, त्यसै कारणले क्वालिटीमा पनि नजाने।
यी चारवटा रुल मैले तपाईँले बताएँ। पहिलो मैले के बताएँ भने तपाईँले के गर्नु पर्यो, 10 मिनट कुनै कुरा लेख्नु पर्यो। त्यसपछि रियल लाइफ इन्सिडेन्टहरूलाई तपाईँले लिनु पर्यो। त्यसपछि तपाईँले क्रिएट गर्नु पर्यो, खालि कन्ज्युम गरेर भएन, अर्काको पढेर मात्रै भएन। त्यसपछि तपाईँले स्ट्यान्डर्डको मिट गर्ने कोसिस नगर्नुहोस्, सुरुवातमा जस्तो स्ट्यान्डर्ड छ त्यही अनुसार जानुहोस्, केही फरक पर्दैन। So don't chase the perfection. Perfection chase गर्नुभयो भने तपाईँले फेरि हुँदैन, तर कन्सिस्टेन्सी चाहिन्छ। पर्फेक्सनभन्दा बढी के छ, कन्सिस्टेन्सी चाहिन्छ। तपाईँले केही न केही लेखिराख्नुपर्छ है, केही न केही लेखिराख्नुपर्छ। सो अब यसरी के गर्छ भने यो चारवटा तरिकाले के गर्छ भने हाम्रो क्रिएटिभिटी बिस्तारै के हुन्छ, एउटा सार्प हुँदै जान्छ हाम्रो आइडियाजहरू है। सुरु सुरुमा कस्तो लाग्छ भने तपाईँले फिटिकै केही पनि छैन, तपाईँ क्रिएटिभै होइन, तपाईँलाई अब झ्याउ लाग्ने, तपाईँले के लेख्ने होला, मान्छेले के भन्छन्, दुविधाहरू थुप्रै प्रकारको हुनसक्छ। किन म त क्रिएटिभ होइन, म त राम्रो मान्छे पनि होइन, म राइटर पनि होइन, अब मैले राम्रो स्पिकर पनि होइन, के पनि होइन। तपाईँ ठिक छ, जेरोबाट सबैको सुरु हुन्छ, कसैको पनि 100बाट सुरु हुँदैन, सबैको जिरोबाट सुरु हुन्छ। सुरुवातमा हरेक पनि राइटरको जुन ठुल्ठुलो नोबेल प्राइज पाएको राइटरहरू छ नि, उनीहरूको पनि पहिलो आर्ट होइन लेखाइहरू हेर्नुभयो भने त्यस्तै हुन्छ, के पनि हुँदैन। तर के छ, उनीहरू निरन्तर लेखिरहन्छन्, केही न केही, केही न केही, केही न केही, केही न केही लेखिरहन्छ। अर्को के छ, प्र्याक्टिस गर्छन् धेरै। क्या मैले रेपिटिसनको कुरा गरेको थिएँ नि तपाईँहरूलाई सुरुमा। रेपिटिसन भनेको प्र्याक्टिस हो क्या। जति प्र्याक्टिस गर्नुहुन्छ, जति रिपिट गर्नुहुन्छ नि, त्यति धेरै के हुन्छ, तपाईँको कुराहरू निखार आउँदै जान्छ। र यो एभ्री डे केही न केही गर्नुहोस्, केही न केही गर्नुहोस् होइन। सुरु सुरुमा हामीलाई पनि त्यस्तै लाग्थ्यो, अहिले 1 घन्टा बोल्दा केही थाहा हुँदैन। यो भिडियोजहरू बनाउने बेला मलाई सुरु सुरुमा कस्तो लाग्थ्यो, 5 मिनटमा के बोल्ने होला, कसरी हुन्छ, के हुन्छ। तर अहिले त घन्टौँ बोल्दा केही फरक पर्दैन। कन्टेन्ट पहिलेदेखि रेडी गरेको हुन्छ, कन्टेन्ट रेडी गरिसकेपछि त्यसमा आफ्नो लोकल इक्जाम्पल्सहरू हाल्दै जाने हो, अनि त्यो बन्दै जान्छ, डेभलप हुँदै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ होइन। अहिले यो 2-3 मिनटको बनाऊ भनेको अहिले हेर्नुहोस् 10-15 मिनट भइसक्यो होला। त्यसै कारण तपाईँ पनि यस्तै गर्दै जानुभयो भने 1 मिनट सुरुमा 1 मिनट पनि बोल्न गाह्रो हुन्छ, लेख्न गाह्रो हुन्छ, तर पछि पछि यो के हुन्छ, 1 मिनट 2 मिनटमा परिणत हुन्छ, 2 मिनट त्यसपछि 5 मिनटमा जान्छ, 5 मिनटपछि के हुन्छ भने यसरी प्र्याक्टिस हुँदै जान्छ। किन एउटै कुरालाई तपाईँले 3 पल्ट लेख्नुभयो भने 1 मिनट लागेको छ भने अर्को 2 मिनट लाग्ला, फेरि अर्को 2 मिनट लाग्ला। यसरी के हुन्छ भने एउटै कुरालाई 3 पल्ट लेख्नुभयो भने 5 देखि 10 मिनट तपाईँको रिपिट भइहाल्छ। त्यसै कारणले क्रिएटिभिटी हुने कुरा के हो भने एभ्रिडे प्र्याक्टिसबाट आउने कुरा हो। कसैको ट्यालेन्ट होइन यो, कसैको इनबर्न एबिलिटी पनि होइन, कसैको यो के छ भने एकदमै अब ऊ मात्रै लेख्न सक्छ, अरूले लेख्नै सक्दैन भन्ने अवस्था छैन। हरेक मान्छेले लेख्न सक्छ, हरेक मान्छे राइटर हुन सक्छ, हरेक मान्छेले केही न केही क्रिएट गर्न सक्छ। तर एउटै उसमा के हुनु पर्यो भने आँट हुनु पर्यो, लेख्ने क्षमता हुनु पर्यो, प्र्याक्टिस गर्ने के हुनु पर्यो भने त्यो एउटा खुबी हुनु पर्यो क्या। प्र्याक्टिस गर्ने, एकचोटि भएन भने दुईचोटि, दुईचोटि भएन भने तिनचोटि, तिनचोटि भएन भने चारचोटि, चारचोटि भएन भने पाँचचोटि, एउटै कुरालाई फेरि नयाँ नयाँ नगर्ने कि एउटै कुरालाई जबसम्म त्यो पर्फेक्ट हुँदैन तबसम्म तपाईँलाई लाग्छ कि अब यो भयो, तबसम्म अर्कोमा नजाने है। धेरै मान्छे के हुन्छ भने एउटा लेखेको छ छोडिदिन्छ, फेरि अर्कोमा गइहाल्छ, फेरि अर्को छोडिदिन्छ, भएन भने होइन होइन, एउटा जबसम्म कम्प्लिट हुँदैन तबसम्म लेखिराख्ने हो। र त्यसले तपाईँले के भन्छ, 10वटा लेख्नुभन्दा एउटालाई 10 पल्ट लेख्नेले तपाईँलाई धेरै राम्रो आइडियाजहरू र आदतहरू डेभलप गरिदिन्छ, तपाईँको राइटिङलाई डेभलप गरिदिन्छ। तैँले आफै हेर्न सक्नुहुन्छ, एकचोटि लेख्दा यस्तो थियो, दोस्रोचोटि लेख्दा यति इम्प्रुभ भयो, तेस्रोपल्ट लेख्दा यस्तो इम्प्रुभ भयो, चौथोचोटि लेख्दा यस्तो इम्प्रुभ भयो, अब यो लाइनमा आउन थालेको छ भने तपाईँलाई आफै लाग्न थाल्छ। अनि तपाईँ एउटा कन्फिडेन्स बिल्ड हुन थाल्छ क्या। प्र्याक्टिसले तपाईँले के गर्छ भने एउटा पर्फेक्सनतिर भन्दा पनि एउटा कम्प्लिसनतिर लान्छ कि तपाईँले एउटा कम्प्लिट लेख्न सक्ने क्षमता हुनु पर्यो। धेरै व्यक्तिको के हुन्छ भने सुरुवात हुन्छ एन्ड हुँदैन, सुरुवात हुन्छ एन्ड हुँदैन, नै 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 त्यस्तो गर्दै फेरि क्रिएटिभिटी मर्छ, केयस भयो कि यो। तैँले एउटा सुरुवात गर्नुभयो अन्त्य गर्नु भएन, सुरुवात गर्नुभयो अन्त्य गर्नु भएन भने केयस हुन्छ र केयसले के गर्छ भने क्रिएटिभिटीले मारिदिन्छ।
त्यस कारण तपाईँले केयसमा होइन, डिसअर्डरमा जाने होइन, तपाईँले के गर्नु भने अलि कम्प्लिसनमा जाने, त्यसलाई कम्प्लिट गरेर एक लेभलमा कम्प्लिट गरेर छोड्ने, त्यसपछि अर्कोपल्ट त्यसलाई हेरेपछि फेरि अर्को लेभलमा त्यो जान्छ कि। त्यसै गरी इन्कम्प्लिट छोड्ने होइन, कम्प्लिट गरेर जानुभयो भने क्रिएटिभिटी के हुन्छ भने बिल्डअप हुँदै जान्छ। क्रिएटिभिटी सिक्न सक्ने कुरा हो। त्यसै कारणले anybody can be writer, anybody can write. त्यसै कारणले यो सन्देश तपाईँको लागि छ। हस्, धन्यवाद।